राजेन्द्र लिङ्देनले भने, आन्दोलन गरेर मात्रै नेपालमा परिवर्तन ल्याउन सकिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले देशमा यथास्थितिको अन्त्य गरेर नयाँ सम्झौता र समझदारीबाट अगाडि बढ्न आन्दोलन गर्नै पर्ने बताएका छन्।
आज पनि दोहोऱ्याउँछु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु र जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म मैले भनिराख्छु र लडिराख्छु। म यो भ्रष्टाचारको विरुद्ध भित्र बाहिर जोसुकैसँग लड्नु पर्यो म त्यहीसँग लड्छु। भ्रष्टाचारको अन्त्य नगरेसम्म मेरो यात्रा रोकिँदैन।
बुधबार काठमाडौँमा आयोजित वर्तमान मुलुकको अवस्था र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वदायी भूमिकाका विषयमा अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले आम जनतालाई ठिक तरिकाले बुझाउन नसक्दा आन्दोलनलाई प्रभावकारी बनाउन नसकेको भन्दै आन्दोलनलाई प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। उनले भने, हामीले ठिक तरिकाले सङ्गठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक तरिकाले बुझाउन नसक्दा हामीले आन्दोलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सकेनौँ। तर म फेरि पनि भन्छु, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि बढाउनको लागि आन्दोलन गर्नै पर्छ र आन्दोलन उठाउनै पर्छ। आन्दोलन अनिवार्य छ र हामीले गर्ने सङ्गठनको सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमा नै हामीले बुझ्नुपर्छ। यस्तै उनले नेपालमा ठूला ठूला परिवर्तन आन्दोलनबाटै भएको भन्दै नेपालमा आधारभूत रूपमा प्रणालीमा नै परिवर्तन गर्ने हो भने आन्दोलन नै प्रमुख कुरा भएको बताए। उनले भने, 2007, 46 र 62 63 सालको तीनवटा परिवर्तन आन्दोलनको बलमा नै भएको थियो। चुनावबाट राणा शासनको अन्त्य भएको थिएन, आन्दोलनबाटै भएको थियो। नेपालमा आधारभूत रूपमा प्रणालीमा नै परिवर्तन गर्ने हो भने आन्दोलन नै प्रथम कुरा हो। आन्दोलनले नै यो अवस्था परिवर्तन हुन सक्छ। यो नेताहरूमा समस्या छ, तर यो नेताहरूले ल्याएको व्यवस्थामा पनि समस्या छ। यो व्यवस्थाले ल्याएको निर्वाचन प्रणाली भ्रष्ट छ। नेतालाई पैसा खुवाएर मन्त्री प्रधानमन्त्री बन्नुपर्ने र प्रधानमन्त्री भइसकेपछि देशको लागि होइन आफ्नो निर्वाचन क्षेत्रको लागि काम गर्ने व्यवस्था छ। भ्रष्ट नेताहरूले जोगिनको लागि अख्तियार र अदालत जस्तो ठाउँमा पनि आफ्नो मान्छे नियुक्त गरेको पनि उनको आरोप छ। उनले भने, भ्रष्टाचार कसले गर्छ भन्दा नेताहरूले गर्छ। उनीहरूलाई कारवाही गर्ने संवैधानिक निकाय को हो भन्दा अख्तियार अदालत हो। र बडो सम्मानपूर्वक भन्छु, नेताले नियुक्त गरेका ती मानिसले नेतालाई कारवाही गर्छ कि गर्दैन होला। नेतालाई कारवाही गर्ने ठाउँमा नेताले नियुक्त गरेको मान्छे भएपछि भ्रष्टाचारीहरूलाई कसले कारवाही गर्छ? त्यसकारण समस्या व्यवस्थामा छ र यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। यो हेर्नुहोस्।
कार्यक्रम सञ्चालक चाहना अधिकारीलाई, कार्यक्रमका सभापति एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री एवं सम्पर्क समाज समन्वय विभागका प्रमुख धनबहादुर बुढाजी, पार्टीका उपाध्यक्षजी, अन्य पदाधिकारी सदस्यहरू, विभिन्न विभागका प्रमुख तथा पदाधिकारीहरू, उपस्थित सम्पर्क समाज सम्बद्ध विभिन्न जिल्ला सम्पर्क समाजका पदाधिकारी सदस्य साथीहरू, नवप्रवेशीहरू, उपस्थित अन्य महानुभावहरू, पत्रकार साथीहरू, यो हामीले पार्टीमा विभिन्न विभागहरू गठन गरेपछि विभागहरूले आफ्नो गतिविधिहरू अगाडि बढाउने क्रममा यो सम्पर्क समाज समन्वय विभागले प्रभावकारी रूपमा आफ्नो गतिविधिहरू अगाडि बढाइराखेको छ। त्यो क्रममा आज यहाँसम्म आइपुग्दाखेरि भर्खरै जानकारी प्राप्त भयो कि मैले 40वटा जिल्लामा पुर्यायो भन्ने सुनेको थिएँ, अहिले 42 जिल्लामा सम्पर्क समाजहरू गठन गरिसकेको छ। मात्र होइन, यो सम्पर्क समाजले आयोजना गरेको कार्यक्रममा सम्पर्क समाजका साथीहरूको माध्यमबाट ठुलो सङ्ख्यामा साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिने क्रम पनि तीव्र रूपमा बढेर गएको छ र आज पनि त्यसको उदाहरणस्वरूप सयौँ साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। म आयोजकहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु भनेको मैले निरन्तर रूपमा र सधैँ भन्ने कुरा के हो भने एउटा राजनीतिक पार्टीमा प्रवेश गर्नु मात्र होइन कि देशमा थुप्रै राजनीतिक पार्टीहरू छन्, त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा पार्टी हो र एउटा पार्टीमा प्रवेश गरियो त्यस्तो मात्रै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु एउटा पार्टीमा प्रवेश गर्नु मात्र होइन, देश र धर्म सङ्कटमा परेको बेला देश र धर्म जोगाउने अभियानको नेतृत्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक पार्टी सँगसँगै एउटा अभियान र आन्दोलन पनि हो। र आज तपाईँ यसको सदस्य बन्नु भनेको देश र धर्म जोगाउने अभियानको सदस्य बन्नु पनि हो। त्यसकारण देश र धर्म जोगाउने अभियानमा सदस्य बन्न आउनुभएका तपाईँ साथीहरूलाई फेरि पनि भन्न चाहन्छु कि तपाईँहरू एउटा राजनैतिक पार्टीमा मात्रै जोडिनु भएको छैन कि देश र धर्म जोगाउने अभियानमा पनि जोडिनु भएको छ। त्यसकारण यो तपाईँको जीवनको सर्वोत्तम दिन हो र तपाईँले आफ्नो जीवनमा लिएका निर्णयहरूमध्ये सबभन्दा राम्रो र उत्तम निर्णय हो। त्यसकारण यस्तो राम्रो निर्णय गरेको दिन तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबलाई बधाई भन्न चाहन्छु। तपाईँहरू लामो समयदेखि हाम्रो साथीहरूबाट विभिन्न दृष्टिकोणहरू सुनिराख्नु भएको थियो। म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, देशको परिस्थिति आज ठिक छैन मात्र होइन, देश ओह्रालोमा ब्रेक फुस्केको साइकलको अवस्थामा छ। ओह्रालोमा ब्रेक फुस्कियो भने त्यो साइकलको के हुन्छ हालत? त्यो बेसीभन्दा बेसी दुर्घटनाको सम्भावना हुन्छ। काङ्ग्रेस कम्युनिस्टहरूले नेतृत्व गरेको अहिलेको देश त्यही बाटोतर्फ गइराखेको छ। कति बेला देश दुर्घटनाग्रस्त हुन्छ भन्न सकिने अवस्थामा छैन। मैले तपाईहरूलाई सधैँ भनेको छु कि 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि यिनै पार्टीहरू छन् र यिनै नेतृत्वहरू छन्। भनेको यो 3.5 दशकको समय राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक सबै समय देशको नेतृत्व यिनै पार्टी र यिनै नेताहरूको नेतृत्वमा छ, यिनीहरूकै हातमा छ। हामीले यो 3.5 दशकको समयमा देशले के पायो के गुमायो गम्भीर समीक्षा गर्ने बेला भएको छ। काङ्ग्रेस कम्युनिस्टका मानिसहरूलाई तपाईँ हामीले यसो बाटोमा भेट्यौँ भने, कतै छलफलमा सहभागी भइयो भने, आजभोलि त उनीहरूले तपाईँ अगाडिको साथीहरू पत्रकार साथीहरूको हल्ला धेरै भयो त, गफ छलफल राम्रो भयो त तपाईँहरूको यहाँसम्मै आयो। उनीहरूसँग कुराकानी गऱ्यो भने अहिले उनीहरू शिर ठाडो पारेर हाम्रो पार्टीले राम्रो गर्यो, सुशासन कायम भयो, राम राज्य कायम भयो भनेर भन्न त सक्दैनन्। तर केही केही यो सत्ताबाट पालित पोषित मानिसहरू कहिलेकाहीँ भन्छन् कि यी राजावादीहरूले, यी राप्रपावालाहरूले अथवा यो गणतन्त्रको विरोध गर्नेहरूले अहिले देशमा केही पनि भएन भन्नेहरूले यत्रो भएको देखेनन् भनेर कहिलेकाहीँ बनेका केही बाटाहरू, उभिएका केही भवनहरू देखाएर देशमा प्रगति भयो भन्छन् मात्र होइन, कहिलेकाहीँ लाज पचाएर के भन्छन् कि अहिले नेपाली जनताको यो गणतन्त्रमा सरदर आयु पनि बढेको छ भनेर भन्छ। यो आयु बढेको कुरा पनि गणतन्त्रले बढाएको भनेर भन्छन्। तर आज हामीले फर्केर हेर्नु पर्यो कि 2046 सालको राजनैतिक परिवर्तनताका अथवा आजभन्दा 3.5 दशक अगाडि हाम्रो वैदेशिक ऋण कति थियो र आज कति पुग्यो? हाम्रो प्रति व्यक्ति आय कति थियो, भारतको कति थियो, चीनको कति थियो, भुटानको कति थियो र अहिले हाम्रो कति छ र ती देशहरूको कति छ? आजभन्दा 3.5 दशक अगाडि दुबई, कतार, मलेसियाको स्थिति के थियो, हाम्रो के थियो र अहिले हामी कहाँ छौँ? आज संसारले जुन गतिको विकास र प्रगति गर्यो, यो 3.5 दशकमा हामीले त्यो गति पक्रन सक्यौँ कि देश अझ थप बर्बाद भयो? यो अब समीक्षा गर्ने बेला भयो कि यही समयमा संसारका कैयौँ देशहरूले जो हामी बराबर थिए, जो हामीभन्दा अलिकति मात्रै अगाडि थिए, कोही हामीभन्दा कमजोर थिए, तिनीहरूले आज प्रगति गरेर कहाँ पुगे? मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी अहिले पनि यही राजधानीमा भनेको बेला भनेको ठाउँमा पुग्न सक्दैनौँ। दूरदराजका गाउँहरूको कुरा, तुइनका कुरा, एउटा झोलुङ्गे पुल नपाएका कुरा त झिउँका त्युँ छँदैछ। र त्यो विकासको दृष्टिकोणले पछाडि पर्नु, भोलि एउटा राम्रो नेतृत्व आयो भने त्यसलाई सुधार गर्न सकिएला, त्यसलाई गति दिन सकिएला। तर आज लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सङ्गठित रूपमा देशमा जुन प्रकारको लुटतन्त्र चलिराखेको छ, त्यसलाई समयमै नियन्त्रण नगर्ने हो भने देश देश नरहने अवस्था भएको छ। देश रह्यो भने न भोलि अर्को पार्टी आउने र अर्को पार्टीले बनाउने र चलाउने भन्ने कुरा आउँछ। तर आज देशलाई विघटनको बाटोबाट, देश जहाँसुकै जाओस्, देश बर्बाद होस्, तर हामी बन्नु पर्यो, हामी चाहिँ बच्नु पर्यो र हामीले चाहिँ खान पाउनु पर्यो भनेर आज गणतन्त्रको नाममा देशमा केही राजनैतिक पार्टी र शक्तिहरूले जुन लुटतन्त्र मचाइराखेका छन्, त्यो अत्यन्तै दुर्भाग्यपूर्ण र देशको लागि, देशको सुदूर भविष्यको लागि खतरनाक छ। अहिले तपाईहरूले हेर्नुभएको होला कि देश केही बिचौलिया व्यापारी, जसले आफूलाई व्यापारी भन्छन् तर खासमा उनीहरू बिचौलिया हुन्, दलाल हुन्। राजनीतिक दलका नेताहरू, कर्मचारी र न्याय क्षेत्रको अघोषित गठबन्धनको बन्धक बनेको छ देश।